नमस्ते। आज हामीसँग समसामयिक विषयमा गफ गर्न नेपाली काङ्ग्रेसका सुर्खेत क्षेत्र नम्बर 2 का उम्मेदवार नारायण कोइराला हुनुहुन्छ। कोइरालाजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
उहाँ अहिले नेपाली काङ्ग्रेसको तर्फबाट सुर्खेत क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी दिएर मतदातासँग घर दैलो कार्यक्रम गरिरहनु भएको छ। घर दैलो कार्यक्रम गरिरहँदा तपाईँलाई मतदाताहरूको प्रतिक्रिया के रह्यो, कस्तो पाउनुभयो?
धन्यवाद प्रश्नका लागि। मतदाताहरूको प्रतिक्रिया अत्यन्त सकारात्मक पाएको छु मैले। मतदाताहरूले राष्ट्रिय राजनीतिको विषयमा पनि विभिन्न सञ्जालमा, सामाजिक सञ्जालहरूको माध्यमबाट, सञ्चार माध्यमहरूको माध्यमबाट धेरै कुरा उहाँहरूले बुझिसकेको अवस्था पनि रहेछ। र हामीले नेपाली काङ्ग्रेसलाई यसपालि पुस्तान्तरित र रूपान्तरित काङ्ग्रेस बनाएर आएको कुराको जानकारी पनि मतदातालाई करिब करिब त्यो आभास प्राप्त भइसकेको कारणले गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दा विगतमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको सरकारले र उहाँले निर्वाचित गराएका जनप्रतिनिधिले समग्र सुर्खेतको पश्चिमको विकास निर्माणका निमित्त जुन खालको बाटो, बिजुली लगायतका भौतिक पूर्वाधारका कुराहरूमा उहाँले जो सक्रियता देखाउनु भयो, त्यस कारणले गर्दाखेरि पनि पूर्ण कार्यकाल काम गर्न नपाएका कारणले बाँकी कामहरू सम्पन्न हुन नसकेको भन्ने खालको उहाँहरूको बुझाइरहेछ। र साथमा चाहिँ ती अपुरा योजनाहरूलाई पुरा गर्नका लागि नेपाली काङ्ग्रेसै आवश्यक छ भन्ने एक मतदाताको एक खालको बुझाइ छ।
मतदाताको?
अर्को कुरा, नेपाली काङ्ग्रेसले आफूलाई रूपान्तरित र पुस्तान्तरित गरेर आइसक्यो। अब नेपाली काङ्ग्रेसले अहिलेको समयमा सबैभन्दा बढी नयाँ पार्टी, सबैभन्दा नवीन सोच र विचारको पार्टी भएका कारणले गर्दाखेरि पनि हामी नेपाली काङ्ग्रेसलाई यसपालिको निर्वाचनमा जिताउन चाहन्छौँ, भोट दिन्छौँ भन्ने खालको प्रतिक्रिया मैले आम मतदाताबाट सुर्खेतको पश्चिममा होस् अथवा वीरेन्द्रनगरमा होस्, त्यो खालको अनुभूति, त्यो खालको आभास मैले प्राप्त गरेको छु।
जस्तो रूपान्तरण र पुस्तान्तरणको कुरा गरिरहनु भएको छ, काङ्ग्रेसको केन्द्रीय सभापति पनि अहिले गगन थापा निर्वाचित भइसक्नुभयो र त्यसको असर तल्लो तहसम्म पनि परिरहेको छ र अर्को रूपान्तरणकै निमित्त भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि आइरहेको छ।
हजुर, एकदम।
त्यसमा तपाईँ जस्तो अहिले सुर्खेतको पश्चिमदेखि आफ्नो अभियान सुरु गरिरहनु भएको छ, त्यस क्रममा त्यसमा तपाईँहरूप्रति, काङ्ग्रेसप्रति र नवगठित दलहरूप्रतिको धारणा जनताहरूमा के पाउनुभयो?
नेपाली काङ्ग्रेसप्रति स्पष्ट धारणा छ जनताको। हिजोका दिनमा नेपाली काङ्ग्रेसमा चाहिँ एक खालको नेतृत्व लामो समयसम्म रहिराख्यो, त्यो परिवर्तन हुनुपर्छ भन्ने पार्टीभित्रै पनि र पार्टीका आम मतदाताहरूमा पनि त्यो खालको बुझाइ थियो र त्यो बुझाइ अनुरूप नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेस रूपान्तरित र पुस्तान्तरित भयो भन्ने एक खालको मान्यता छ। अर्को एक खालको कुरा कस्तो पाइन्छ भन्दा तपाईँले नाम लिएका राजनैतिक पार्टीहरूले पनि आफूलाई नयाँ पार्टी भनेर आएछन्, तर उनीहरूको लोकप्रियतावादमा उनीहरू अगाडि बढिराखेका छन्, पपुलिजममा अलिक बढी देखिन्छन्। तर उनीहरूको आधार के हो त? विकास निर्माणका निमित्त देशलाई अग्रगमनको दिशामा लैजानका लागि स्पष्ट मार्गचित्र के हो त भन्ने कुराको प्रष्टता उनीहरूमा नभएको उनीहरूले महसुस गरेको म देख्छु। र हामीले के पनि भन्दैछौँ भन्दाखेरि अब नयाँ खोज्न अन्त कतै जानै पर्दैन। कुनै पनि राजनीतिक दल भनेको इलेक्सन जित्नका लागि मात्रै हुँदैन, राजनीतिक दल भनेको परिवर्तनका निमित्त हुन्छ। अहिले तपाईँले नाम लिइराखेका नयाँ राजनीतिक दलहरूले चुनाव जित्नका लागि काङ्ग्रेसका पुराना मान्छे भए पनि भयो, एमालेका मान्छे भए पनि भयो, अन्य कुनै राजनीतिक दलका मान्छे पनि भए पनि भयो, सबैलाई एक ठाउँमा ल्याएर उहाँहरूले मात्रै निर्वाचन लक्षित भएर कामहरू गरिराखेको अवस्था छ। त्यस कारणले पनि भ्रम छ मान्छेहरूमा, कन्फ्युजन।
जस्तो नेपाली यो सुर्खेत क्षेत्र नम्बर 2 मैले एउटा रिसर्च गरी हेर्दाखेरि यस अगाडि यो क्षेत्रबाट 5 चोटि नेपाली काङ्ग्रेसले निर्वाचन जितेको रहेछ, होइन? अहिले पनि नेपाली काङ्ग्रेसले निर्वाचन जित्छ भन्ने त्यस्ता केही आधारहरू छन्?
आधारहरू छन्। सबभन्दा पहिला त नेपाली काङ्ग्रेसप्रति जनताको आम विश्वास छ, एउटा आधार। अर्को आधार, नेपाली काङ्ग्रेसले परिवर्तित सन्दर्भलाई आत्मसात गरेको छ। नेपाली काङ्ग्रेसको विगत त अत्यन्त गौरवमय छँदै थियो, तपाईँ हामी सबैले बुझेकै कुरा हो। वर्तमानमा पनि नेपाली काङ्ग्रेसले वर्तमानको परिवर्तित सन्दर्भलाई आत्मसमीक्षा गर्दै आत्मसात गरेको छ र भविष्यको मार्गचित्र पनि हामीहरूले चाहिँ स्पष्ट रूपमा अस्तिको अधिवेशनबाट तोकेका छौँ। त्यो भने के हो भन्दाखेरि वर्तमानमा जेनजी मुभमेन्ट भयो तपाईँको भदौको 23 र 24 गते, त्यतिखेर उठाइएका सवालहरू थिए, भ्रष्टाचारका कुराहरू, नेपो बेबीका कुराहरू, नेपो किड्सका कुराहरू, अपारदर्शिताका कुराहरू, जवाबदेहीहीनताका विषयहरू, त्यो जे जति कुराहरू नेपाली काङ्ग्रेसको सरकार र नेपाली काङ्ग्रेस संलग्न रहेको कुनै पनि सरकारले गरेको छ भनेपछि त्यसमा नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारीलाई महसुस गरेर अहिलेको नेतृत्वले हामी आत्मआलोचना पनि गर्न तयार छौँ र हाम्रा गल्ती कमी कमजोरीलाई आत्मसात गरेर आगामी दिनमा ती कुराहरू नदोहोऱ्याउने प्रणका साथ हामीहरू अगाडि बढ्छौँ भनेर भनेका थियौँ।
जस्तो शिक्षा राष्ट्रिय समस्या र यो क्षेत्रको समस्या पनि शिक्षा, स्वास्थ्य, रोजगार, बेरोजगारी, गरिबी अन्त्य हो होइन।
एकदम
अब नेपाली काङ्ग्रेसले त्यसलाई अहिले लामो समयसम्म हेर्दा पनि नेपाली काङ्ग्रेसले नै सरकार देशको पनि नेतृत्व गरिरहेको र यो समग्र यो सुर्खेतको पश्चिमको पनि नेतृत्व गरिरहेको जस्तो देखिन्छ, पाँचपट्टि निर्वाचित भइसकेको कारणले गर्दा। यसमा चाहिँ नेपाली काङ्ग्रेसको अबको धारणा चाहिँ के छ, कसरी स्वास्थ्य, शिक्षा र पोइन्टगत रूपमा 1, 2, 3 मा भन्नुपर्दाखेरि?
एकदम म तपाईँलाई यही कुरा जानकारी गराउन चाहन्छु। तपाईँले नेपाली काङ्ग्रेसले पटक पटक त्यहाँबाट निर्वाचित भयो भन्ने कुरा जो उठाउनुभयो, नेपाली काङ्ग्रेसले निर्वाचित भइसक्दाखेरि चाहे तप्तबहादुर विष्टको पालामा होस्, चाहे हृदयराम थानीको पालामा होस्, त्यहाँ कनेक्टिभिटीलाई स्ट्रङ बनाएको छौँ हामीहरूले। अहिले पनि तपाईँ पश्चिम जानु पऱ्यो भने खाल्टाखुल्टी बाटोमा हिँड्नु पर्दैन, अब पिच करिब करिब लगानसम्म सम्पन्न हुने अवस्थामा छ। पश्चिमका तिनवटै चौकुने होस्, पञ्चपुरी होस् अथवा बराताल गाउँपालिका होस्, यी तिनटैमा विद्युतीकरणका लागि चाहिँ हामीले एआइबी प्रोजेक्ट मार्फत दुईवटा गाउँपालिकामा र एउटा विद्युत प्राधिकरणबाट नै करिब करिब सबै ठाउँमा विद्युतको सर्वे भएर ठेक्का प्रक्रिया अगाडि बढिसक्यो।
ठ्याक्क हामी
अर्को कुरा म तपाईँलाई भन्छु, स्वास्थ्यको कुरामा हाम्रो धारणा स्पष्ट छ। हामी के भन्दैछौँ भन्दा, म के भन्दैछु भन्दा, हाम्रो पार्टी के भन्दैछ भन्दाखेरि प्रारम्भिक स्वास्थ्य उपचारलाई सबैभन्दा स्ट्रङ गराउनुपर्छ। हाम्रो स्पष्ट धारणा छ, हेल्थ पोस्टहरू बलिया भयो भने, त्यसपछि पिएचसी बलियो र जिल्ला अस्पताललाई बलियो बनायो भने ती मान्छेहरू प्रदेश अस्पतालमा आउनै पर्दैन। प्राथमिक स्वास्थ्यलाई नै हामीले एकदमै राम्रो गर्न सक्यौँ भने प्राथमिक स्वास्थ्यमै सामान्य उपचारमै मान्छे सन्चो हुने अवस्था धेरै हुन्छ। यहाँ कस्तो छ भने प्राथमिक स्वास्थ्य हेल्थ पोस्टहरूलाई हामी कमजोर बनाइराखेका छौँ। हेल्थ पोस्टहरूमा चाहिँ हामीले भन्नाले राज्यले गराइराखेका छ। हेल्थ पोस्टमा चाहिँ सिटामोल पनि नपाइने अवस्था छ। मान्छे सिटामोल नपाइसकेपछि रोगले ग्रस्त भइसकेपछि एकैचोटि ठुलो अस्पतालमा आउनुपर्ने अवस्था छ। त्यसलाई हामी अन्त गर्न चाहन्छौँ एक नम्बरमा।
स्वास्थ्य, शिक्षा,
त्यो स्वास्थ्यको हामी प्रारम्भिक स्वास्थ्यकै विषयमा सबभन्दा चेतनशील छौँ, गम्भीर छौँ। र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, प्रारम्भिक बाल विकास भनेको तपाईँको सानो उमेरमा हुन्छ र 8 देखि 9 वर्षको उमेर समूहमा रिसर्चले बताएको कुरा के हो भन्दाखेरि मान्छेको धेरैजसो मानसिक सोचाइ लगायतका विषयहरू उनीहरूको त्यो बेला डेभलप भइसकेका हुन्छ।
सानो उमेर
तर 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 त्यो बेला हुन्छ मोर देन 80%।
80% ब्रेन विकास चाहिँ त्यो बेला हुन्छ।
त्यो बेला के हाम्रोमा के छ भन्दाखेरि न प्रारम्भिक बाल विकासका कक्षाहरूलाई हामीले राम्रो गर्न सकेका छौँ, न प्राथमिक स्कुलहरूलाई।
स्वास्थ्य राम्रो,
म पश्चिमको भ्रमणमा जाने बेला प्राथमिक स्कुल सबभन्दा हेलाको स्कुल भएको छ, जहाँ सबभन्दा बढ्ता लगानी गर्नुपर्ने हो। तपाईँ हामीले जग बलियो बनायो भने घर निश्चित रूपमा बलियो हुन्छ। त्यही भएर हाम्रो प्राथमिकता सबभन्दा पहिला बेसमा प्राथमिक शिक्षालाई नै प्राथमिकताका साथ हामीले लैजान सक्यौँ र 8-9 वर्षको उमेरसम्ममा तिनीहरूलाई संस्कारको विकास गर्न सक्यौँ, उनीहरूलाई पढ्ने वातावरण दिन सक्यौँ, उनीहरूको कोमल मन मस्तिष्कमा अब हामीले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने र पढ्नका लागि हामीलाई सहज वातावरण छ भन्ने कुरा हामीले दिन सक्यौँ भने निश्चित रूपमा माथिको क्लास राम्रो गर्न सक्छौँ।
रोजगारी र गरिबीको सन्दर्भमा
गरिबी र रोजगारीको सन्दर्भमा हामी स्वरोजगारमूलक कुरालाई अगाडि बढाउन चाहन्छौँ। तपाईँले हाम्रो घोषणापत्र आउँदैछ, हामी भन्दैछौँ पञ्चपुरीलाई हामी टुरिज्म र कृषिको कुरा र त्यसलाई सहर आधुनिकीकरणको कुरा गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। तपाईँको बरातालको कुरामा तालमा आधारित पर्यटन विकास, कृषि र कृषिजन्य पदार्थको चाहिँ बजारीकरणको कुरालाई सबभन्दा पहिला र साना उद्योगको कुरालाई हामी अगाडि लैजाने कुरामा हामी दत्तचित्त छौँ। र तपाईँको चौकुनेलाई चाहिँ एउटा कनेक्टिभिटीको हब, तपाईँको तलतिरपट्टि जाँदाखेरि तपाईँ कैलाली कञ्चनपुरसम्म जान सकिन्छ भने जडीबुटी प्रशोधन र जडीबुटीको व्यावसायिक खेतीको कुरा गर्ने।
मातृबाट
मैले जडीबुटीको व्यावसायिक खेतीको कुरा के गरेँ भन्दा अहिले वनमा चाहिँ जडीबुटीहरू हुन्छ। जडीबुटी व्यापारीहरूले के गरिराख्नु भएको हुँदो रहेछ भन्दाखेरि एक वर्षमा गएर त्यो जडीबुटी बेसरी सङ्कलन गर्ने, दोहन गरेर ल्याएर जम्मा गर्यो, त्यो यति धेरै सङ्कलन हुन्छ कि त्यसले बजार मूल्य पाउँदैन। तर अर्को वर्षदेखि त्यो जडीबुटी त्यहाँ प्राप्त हुँदो रहन्छ।
ए
किन भन्दा त्यो फेरि त्यही अवस्थामा पुग्नका लागि 4-5 वर्ष लाग्दो रहेछ। त्यहाँनिर चाहिँ ग्याप छ।
हो,
गर्नुपर्ने के रहेछ भन्दा सामुदायिक वन होस् अथवा राष्ट्रिय वनमा जडीबुटी खेतीलाई प्रवर्धन गर्न सकियो भने प्रत्येक वर्ष समान तहमा हामी जडीबुटी निकाल्न सक्छौँ र त्यो जडीबुटीले चाहिँ विश्व बजारमा हाम्रो नजिकै त्यत्रो भारत छ हाम्रो मार्केट, त्यहाँ हामीले लैजान सक्यौँ भनेपछि त्यो जडीबुटीले चाहिँ सधैँ निरन्तर रूपमा रोजगारी सिर्जना गर्दो रहेछ। त्यही भएर स्वरोजगार सबैभन्दा हाम्रो महत्त्वपूर्ण विषय हो। र अर्को म के भन्दैछु भन्दाखेरि हामीले जति पनि रेमिट्यान्सको पैसा आउँछ, हाम्रो व्यापार घाटाका कारणले गर्दा त्यो पैसा हामीबाट बाहिर गइराखेको छ। त्यसलाई यहीँ रोक्नका लागि सबभन्दा पहिला हामी कृषिमा आत्मनिर्भर हुन सक्यौँ भने ती सबै कुरा रोकिन्छ र कृषिलाई नै हामी प्राथमिकताका रूपमा लैजानुपर्छ। त्यसको साथसाथमा तपाईँको जडीबुटीको कुरा भन्यो, पशुपालनका कुराहरू भनेको, अब यो दुग्धजन्य पदार्थहरूको उत्पादनका कुरा। अहिले तपाईँ सुर्खेतमा हेर्नुभयो भने अहिले पनि इलामबाट र बर्दियाबाट दुध आउँदो रहेछ,
आउँछ। माछा पनि बर्दियाबाट आइरहेछ,
माछाबाट बर्दियाबाट माछा आइराखेको छ। त्यो भएर हामी इन्डियाबाट आइरहेको छ।
तरकारीहरू इन्डियाबाट आउँछ,
यिनै कुरालाई हामी तपाईँ कोरोनाको पिरियडमा हेर्नुभयो भने हाम्रो विद्यापुरको तरकारीले करिब करिब वीरेन्द्रनगरलाई पनि धान पुग्छ।
धान पुग्छ।
तर किन हामीले गर्न सकिरहेको छैनौँ त? त्यसको ल्याकिङको हामीले खोजी गरौँ। त्यो गऱ्यौँ भने हामी सहकारी छ, निजी छ, साझेदारी छ। सबभन्दा अझ हाम्रो कुरा त डायस्पोराजहरू जो विदेशमा बसेका गैर आवासीय नेपालीहरू छन्, उनीहरूको पैसालाई यहाँ तान्न सकेर उनीहरूलाई एउटा सुरक्षाको वातावरण दिन सकियो भने निश्चित रूपमा पनि उत्पादन बढ्छ र रोजगार बढ्न सक्छ।
जस्तो यहाँनिर विदेशमा रहेका साथीहरूसम्म कनेक्ट हुने कुरा गर्नुभयो। यहाँ अहिले चाहिँ एउटा सामाजिक सञ्जालमा के ट्रेन्ड चल्या जस्तो देखिन्छ भने फलानालाई भोट हालिदिनुहोस् है, मतदान गरिदिनुहोस् है भन्ने ट्रेन्डहरू चल्या जस्तो खालको देखिन्छ। यसलाई हामी नेपाली काँग्रेस सबैभन्दा लामो इतिहास बोकेको पार्टी र अहिले जेनजीको भावना पनि बोकेर अगाडि आइरहेको पार्टी, यसलाई तपाईँहरू यसरी विश्वास गर्नुहोस् भन्ने केही दुई तिनवटा आधार प्रस्तुत गर्न सक्नुहुन्छ?
एकदमै तपाईँले जे भन्नुभयो, नेपाली काँग्रेस विगतका पार्टीहरू जो सरकारमा लामो समय हामी पनि रह्यौँ, हामीले डेलिभरी दिन नसकेका कारणले गर्दा, हाम्रो पार्टीको नेतृत्वले हिजोको दिनमा डेलिभरी दिन नसकेको कुरा कारणले गर्दा अब विदेश गएका नेपालीहरूले चाहिँ अहिले नयाँ सो खोज्नुपर्छ कि भन्ने उनीहरूको कुरा हो। अर्को राजनीतिक दलप्रति विश्वास भएको भन्दा पनि पुरानाबाट केही हुन्न कि नयाँ खोज्नुपर्छ, यी सुध्रिँदैन भने किन पटक पटक हामीलाई अवसर दिएको छ जनताले। हामी के भन्दैछौँ भने हामीले तपाईँको भावना अनुरूप हामीले पार्टीलाई बनायौँ। हामी भन्दैछौँ, हाम्रो नारै छ तपाईँले पार्टी बदल्यौँ अब देश बदल्छौँ। हामीले पार्टी बदल्यौँ, पार्टीमा चाहिँ नेतृत्व तहमै हामी 40 वर्षभन्दा कम उमेर समूहकाहरूलाई केन्द्रीय कार्य समितिमा हामी लैजाने हाम्रो विधान संशोधन गरेका छौँ। प्रदेश कार्य समितिमा पनि हाम्रो त्यो उमेर समूहहरूका सुरक्षित छ। जिल्लादेखि लिएर वडा तहसम्म पनि अब जेनजी पुस्ता नै करिब करिब नेतृत्वमा जाने अवस्था सिर्जना भएको छ भने आफ्नो भाग्य र भविष्यको निर्माण र निर्धारण गर्न सक्ने ठाउँमा हामी उहाँहरूलाई नै पुर्याउँदैछौँ। सबभन्दा पहिला उहाँको प्रतिनिधित्व सुनिश्चित हुँदैछ। अर्को कुरा जति पनि भ्रष्टाचार लगायतका कुरामा उहाँहरूको चित्त दुख्या छ, मन दुख्या छ, ती सबै निकायहरूमा जो राजनीतिक भागभन्डाका कारणले गर्दाखेरि चाहिँ हेर्दाखेरि स्वतन्त्र देखिने तर भागभन्डा लगेर राख्ने परिपाटी थियो,
पार्टीको हस्तक्षेप हुने।
त्यसलाई अन्त गर्नका लागि हामी हरेक नियुक्तिमा नागरिक समपरीक्षण, अङ्ग्रेजीमा स्क्रुटिनी भन्छ, तपाईँले थाहा पाउनुभयो होला, नागरिक समपरीक्षणको व्यवस्था गर्नुपर्छ भनेर हाम्रो महाधिवेशनले पास गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कुरा गरौँ, महालेखा परीक्षककै कुरा गरौँ, तिनीहरूको नियुक्ति गर्दाखेरि चाहिँ नागरिक समपरीक्षण, तिनीहरूको एउटा रोस्टर तयार गर्ने, तिनको विगतका लागि तिनको इमान्दारिता, तिनको नैतिकताको लागि जनतामा जाँच गर्न दिने, पठाउनु पर्ने, त्यसपछि चाहिँ लाइभ प्लेटफर्म मार्फत उनीहरूसँग क्वेसन आन्सरको कुरा गर्ने र त्यो भइसकेपछि पनि नागरिक समपरीक्षणको लागि चाहिँ लगेपछि बल्ल संसदीय सुनवाईमा हामीले पुर्याउन सक्यौँ भने निश्चित रूपमा पनि त्यस्ता भागभन्डाका कुराहरू बन्द हुन्छन्। त्यो कुरामा प्रश्न छौँ। यी कुराहरू हामीले गरेका छौँ।
अन्त्यमा यस क्षेत्रका मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले अहिले तपाईँलाई जति पनि कुरा भने हामी सुध्रिएर, सचिएर, नयाँ बनाएर, रूपान्तरित र पुस्तान्तरित भएर नेपाली काँग्रेस आएको छौँ। हिजो पनि तपाईँ वीरेन्द्रनगरको समग्र विकासका लागि चाहे यहाँको बत्ती होस्, चाहे यहाँको खानेपानी होस्, तपाईँको चाहे काँक्रे बिहारको मन्दिर निर्माण गर्ने कुरा होस्, चाहे यहाँको चक्रपथको कुरा होस्, यी सबै कुरा, चाहे 33 केबी प्रसारण, 132 केबी प्रसारण लाइन सुर्खेतमा ल्याउने कुरा होस्, चाहे मदन भण्डारी राज लोकमार्गलाई यहाँबाट चाहिँ गुटु बेनीघाटसम्म पुर्याउने कुरा होस्, उतापट्टि पाल्पाघाटसम्म लाने कुरा होस्, चाहे चारवटै स्थानीय हाम्रो तहको विद्युतीकरण लगायतका विषयमा हामीले गरेका कामहरू हुन्, ती कामले हाम्रो विगतलाई प्रमाणित गर्छ। र आगामी दिनमा हामी के भन्छौँ भने पुरा नभएका कामलाई हामी पुरा गर्नेछौँ।
चलिरहेका कामलाई निरन्तरता दिनेछौँ र संसद आफै कार्यकारी पद होइन, त्यो नीति निर्माण गर्ने तहमा जाने हो र नीति निर्माण तहमा जाने कुरामा यहाँका जनताले हामीलाई विश्वास गरे भने हामी ढिला सुस्ती, ठेक्का प्रक्रिया जति पनि यो सार्वजनिक खरिदको सन्दर्भमा हुने भ्रष्टाचारका कुराहरू छन् तिनलाई कम गर्नेछौँ, तिनलाई अन्त्य गर्नमा हामीहरू अगाडि बढ्नेछौँ र सुशासनका लागि हामी नागरिक र सेवाग्राही र सेवा प्रदायकको बिचमा सम्पर्कै नहुने मेकानिजम तयार गर्नुपर्छ।
डिजिटलाइज
डिजिटल कर्मचारी र सेवाग्राहीको बिचमा सम्पर्कै भएन भने भ्रष्टाचारको एकदमै न्यूनीकरण हुन्छ। त्यो टेक्नोलोजी त्यति गाह्रो कुरा पनि छ, नचाहेर भएको होइन।
न्यूनीकरण।
यी सबै कुराहरू हामी गर्दैछौँ। त्यस कारणले गर्दा काङ्ग्रेसै नयाँ छ, नयाँ खोज्न तपाईँहरू अन्त कतै जानै पर्दैन। नेपाली काङ्ग्रेस नीतिमा पनि नयाँ छ, नेतृत्वमा पनि नयाँ छ। हाम्रा विश्वप्रकाश शर्मा, गगन थापा जस्ता नेतृत्वमा रहनुभएको छ र अहिले परिवर्तनको एउटा आभास के भने म र मेरै उमेर समूहका 100भन्दा बढ्ता युवाहरूलाई चाहिँ अहिले नेपाली काङ्ग्रेसले निर्वाचनमा उभिएको छ र यसले एउटा परिणाम निकाल्छ र भावी प्रधानमन्त्रीका रूपमा हामीले गगन थापालाई स्थापित गर्न सक्यौँ भने उहाँको भिजन, उहाँको सङ्घर्ष, उहाँको इतिहासको बलमा हामी देशलाई नयाँ दिशा दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह रूपमा आम मतदाताले भोट गर्नुहुनेछ भन्ने विश्वास र गर्नका लागि म अपिल गर्न चाहन्छु।
हस् त, नमस्ते, विजयको शुभकामना।
नमस्ते, हस्, धन्यवाद, धेरै धन्यवाद।
Thank you.